नेपाल अहिले एकपछि अर्को गर्दै लागु पदार्थको ट्रान्जिट मात्र बनिरहेको छैन, प्रयोगकर्ताको संख्या पनि दिनदिनै बढ्दै गइरहेको छ। यतिबेला दिनदिनै लागु पदार्थका नयाँ भेरिएन्ट पत्ता लाग्न थालेका छन्। परम्परागत लागु औषध मात्रै नभएर विश्वमा देखिएका विभिन्न प्रकारका लागु औषधका प्रकारहरूले नेपालका बजार र प्रयोगकर्तामाझ स्थान पाउन थालेका छन्। यही क्रममा अनुसन्धानकर्ताहरूले नेपाली बजारमा LSD नामक लागु औषधको ठूलो बजार र प्रयोगकर्ता फेला पारेका छन्। आखिर के हो त LSD? कस्ता छन् यसका प्रयोगकर्ता अनि यो कहाँबाट नेपाल भित्रिरहेको छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी पछिल्लो समय नेपालमा फेला परेको लागु औषध र यसको डरलाग्दो अवस्थाको बारेमा विशेष चर्चा गर्नेछौँ। काठमाडौँमा LSD नामक लागु पदार्थ फेला पर्दा नेपाल प्रहरीका अधिकारीहरू आश्चर्यचकित भएका थिए। प्रहरीका अनुसार त्यो नेपालमा अहिलेसम्म भेटिएको कृत्रिम लागु औषधको सबैभन्दा ठूलो परिमाण थियो। प्रहरीले तालिमप्राप्त कुकुर र विद्युतीय उपकरणको प्रयोग गरेर साधारणतया गाँजा, चरेस र हेरोइन जस्ता लागु पदार्थ बरामद गर्दै आएको छ। LSD चाहिँ परम्परागत विधिबाट पहिचान गर्न सकिँदैन। प्रहरीले LSD युक्त 10,000 भन्दा बढी स्टिकर बरामद गरेको थियो। त्यसअघि उक्त लागु औषध नेपालमा पनि कसै कसैले प्रयोग गर्ने गरेको जानकारी प्रहरीले पाएको थियो। तर तस्करी गरेर ल्याइएको पदार्थ बिक्री वितरण हुनुभन्दा अगाडि पहिलो पटक त्यति ठूलो परिमाणमा फेला परेपछि यो चिन्ताको विषय बन्न पुगेको छ। ब्युरोले सुराकीका आधारमा पहिले एक व्यक्तिलाई पक्राउ गरेपछि तस्करीको अन्तर्राष्ट्रिय जालो खोतल्ने प्रयास गरे पनि खासै ठूलो सूचना हात पार्न सकेको छैन। अहिलेसम्म यो लागु औषध नेपाल भित्र्याएर यहाँ कारोबारमा संलग्न भएको आशंकामा एकजना इटालीका नागरिक पक्राउ परेका छन्। अन्य व्यक्ति र समूह अझै रहस्यमय छ। के हो त LSD? LSD lysergic acid diethyl एमाइडको संक्षिप्त रूप हो। यो कृत्रिम पदार्थ रासायनिक प्रक्रियाबाट बनाइन्छ। शुद्ध रूपमा हुँदा यसको कुनै गन्ध हुँदैन र यो सेतो र स्फटिक जस्तो हुन्छ। यो निकै भ्रान्तिजनक हुन्छ। LSD सेवन गरेपछि मानिसले वास्तविक अनुभूति नगर्ने र वस्तुहरू हेर्ने दृष्टिकोणमा लामो समयसम्म भ्रम उत्पन्न हुन्छ। त्यसैले यसलाई निकै शक्तिशाली लागु पदार्थ मानिन्छ। यसको सबैभन्दा ठूलो जोखिम भनेको यसको प्रभाव 48 घण्टासम्म रहने गर्दछ। यसले सुखद अनुभूति गराउने भएकोले यो पदार्थलाई केही रोगको उपचारमा समेत प्रयोग गरिन्छ। यसले लठ्याउने मात्रै नभएर हुँदै नभएको कुरा हो जसरी भ्रम पैदा गर्छ। लन्डनस्थित इम्पेरियल कलेजका वैज्ञानिकहरूले LSDले कसरी मानव मस्तिष्कलाई असर गर्छ भन्ने बारे अनौठो तथ्य पत्ता लगाएका थिए। वैज्ञानिकहरूले 20 स्वयंसेवकहरूलाई सबैभन्दा कडा क वर्गको लागु पदार्थ दिएर उनीहरूको मस्तिष्कको स्क्यान गरेका थिए। भ्रान्ति हुने गरी उक्त पदार्थको प्रभाव चढ्न थालेपछि स्वयंसेवकहरूले मस्तिष्कका धेरै भागबाट सूचना पाउन थालेको स्क्यानहरूले देखाए। सामान्य अवस्थामा अलग रहेका भागहरू बीच पनि कुराकानी हुन थालेको देखियो। त्यो कसरी सम्भव भयो भन्ने प्रश्नको उत्तर तत्काल भेटिएको छैन। यो अध्ययनमा सहभागी वरिष्ठ वैज्ञानिक डेभिड नटले त्यो पत्ता लगाउने काम स्नायु विज्ञानको भएको बताएका छन्। अध्ययनका क्रममा वैज्ञानिकहरूले LSD प्रयोग गर्दा विभिन्न जोखिम हुने भए पनि केही मनोरोगको उपचारमा समेत त्यसको प्रयोग गर्न सकिने औँल्याएका थिए। तर यसको प्रयोगले मानिसहरूको मस्तिष्कमा दीर्घकालीन समस्या निम्तिन सक्छ। यसको लत लाग्नलाई अरू लागु औषध जस्तो धेरै खानु पर्दैन। एक दुई चोटिमै यसले मानिसहरूलाई लत बसाउँछ। त्यसकारण पनि यसलाई खतरनाक मध्येको ड्रग मानिन्छ। खासगरी यो लागु पदार्थ रमाइला पार्टी आयोजना गरिने क्लबहरूमा प्रयोग हुने जानकारी प्रहरीसँग छ। क्लबहरूमा प्रयोग हुने लागु पदार्थका रूपमा चिनिने भएकोले यसलाई क्लब ड्रग्स पनि भनिन्छ। विशेष गरी एकान्त वा त्यस्तो ठाउँमा रहेका होटल रिसोर्टहरूमा आयोजना हुने ट्रान्स पार्टीहरूमा यसको प्रयोग हुने गरेको सुराग पाए पनि बरामद गर्न भने सकिएको छैन। क्लबमा युवा युवतीहरू रमाइलो गर्ने उद्देश्यले जाने र त्यस्ता क्षेत्रमा कारोबारीहरूको माध्यमबाट नेपाली र विदेशी दुवै युवा युवतीले यसको प्रयोग गर्ने गरेको प्रहरीको आशंका छ। नेपालमा LSD का ग्राहक ठेट नेपाली भन्दा पनि बाहिरबाट आउने मानिसहरू र बाहिर बसेर आएका नेपालीहरू हुन्।
यसअघि पनि नेपालमा यस्तो लागु औषध प्रयोग हुने गरेको सूचना प्रहरीले पाउने गरेको तर कारोबारमा संलग्न जालोसम्म पुग्न नसकिएको अधिकारीहरू बताउँछन्। एलएसडीको बजार मूल्य अन्य लागु पदार्थभन्दा महँगो भएको बताइन्छ। गाँजा वा घरेलु रूपमा उत्पादन हुने भन्दा यो अलि उच्च वर्गको र महँगोभित्र पर्ने गर्दछ। यसको एक पिसकै 4000 देखि 8000 रुपियाँसम्ममा बिक्री हुने गरेको पाइएको छ। यसअघि निकै थोरै परिमाणमा मात्रै भेटिने गरेको भए पनि यही वर्षको असारमा एलएसडीमा भिजाइएका 10,000 वटा भन्दा बढी स्टिकर फेला परेका थिए। एउटै व्यक्तिबाट 10,098 पिस र अरूहरूबाट समेत गरी 10,131 पिस बरामद भएको अहिलेसम्मकै ठूलो रेकर्ड हो। थोक मूल्यका आधारमा यो 2 देखि 4 करोड रुपियाँसम्ममा कारोबारको परिणाम हो। भारतमा पनि जेठ अन्तिम साता एलएसडीका 15,000 वटा टुक्रा बरामद भएको थियो। त्यसलाई भारतमा अहिलेसम्म बरामद भएका मध्येबाट सबैभन्दा ठूलो परिमाण भएको त्यहाँका अधिकारीहरूले बताएका थिए। भारतीय अधिकारीहरूले डार्क वेबको माध्यमबाट एलएसडीको कारोबार हुने गरेको पत्ता लगाएका थिए। नेपालमा यसको कारोबार कुन माध्यमबाट हुन्छ भन्ने खुल्न बाँकी रहेको अधिकारीहरू बताउँछन्। प्रहरी अधिकारीहरूका अनुसार प्रारम्भिक अनुसन्धानबाट यो लागु औषध पश्चिमा मुलुकहरू हुँदै भारतको बाटो भएर नेपाल आएको देखिएको छ। त्यसैले नेपालमै बेच्ने उद्देश्यले ल्याइएको अधिकारीहरूको अनुमान छ। एलएसडीको प्रयोग हिप्पीहरूले सुरु गरेको र विश्वका अन्य ठाउँहरूमा जस्तै दक्षिण एसियामा पनि उनीहरूले नै फैलाएको बताइन्छ। लागु पदार्थ कारोबारमा संलग्नहरूले यसको ओसार पसार गर्न सजिलो मान्ने गरेको प्रहरीको भनाइ छ, किनकि यसको घोल बनाइन्छ र त्यो घोलमा कागज डुबाएर भिजिसकेपछि त्यसलाई सुकाइन्छ अनि त्यो कागज ओसार पसार गर्न सजिलो हुन्छ। सेवनकर्ताहरूले एलएसडीमा भिजाइएका कागजका टुक्राहरू जिब्रोले चुसेर यसको नसा लिने गरेका छन्। लागु पदार्थका रूपमा प्रयोग गरिने चरेस र हेरोइन जस्ता पदार्थ लेजर मेसिनको सहायतामा प्रहरीहरूले झोला बाहिरैबाट पहिचान गर्न सक्छन्। तर शङ्कास्पद वस्तुमा एलएसडी भएको पत्ता लगाउन प्रयोगशालामै परीक्षण गर्नुपर्ने भएकोले यसको ओसार पसार पत्ता लगाउन सहज नभएको प्रहरी अधिकारीहरूको भनाइ छ। भारतद्वारा दुई औषधिमाथि प्रतिबन्ध। पश्चिम अफ्रिकाका केही भागमा सार्वजनिक स्वास्थ्य सङ्कटका जिम्मेवार दुई थरी अति नै लत बसाल्ने किसिमका ओपिओइड भएका औषधि भारतीय अधिकारीहरूले प्रतिबन्ध लगाएका छन्। भारतका औषधि महानियन्त्रक डाक्टर राजीव सिंह रघुवंशीले ती औषधिको उत्पादन तथा निर्यातको इजाजत फिर्ता गरिएको जनाएका छन्। एभिओले नामक औषधि कम्पनीले टापेन्टाडोल र कारिसोप्रोडोलका हानिकारक मिश्रण अवैध रूपमा घाना, नाइजेरिया र कोट डिभोर जस्ता देशमा निर्यात गरिएको फेला परेको थियो। भारतको खाद्य एवं औषधि व्यवस्थापन विभागले मुम्बईस्थित उसको कारखानामा छापा मारिएको र त्यहाँ रहेका बाँकी औषधि जफत गरिएको जनाएको छ। डाक्टर रघुवंशीले जारी गरेको परिपत्रमा टापेन्टाडोल र कारिसोप्रोडोलका सबै मिश्रणलाई प्रतिबन्ध लगाउने निर्णय भएको र उक्त निर्णय तत्काल लागू हुने जनाइएको छ। ती औषधिको दुरुपयोगको सम्भावना र मानिसहरूमा त्यसको हानिकारक प्रभावबारे अध्ययनपछि पछिल्लो निर्णय गरिएको उनले जनाएका छन्। टापेन्टाडोल शक्तिशाली ओपिओइड हो भने कारिसोप्रोडोल चाहिँ अति नै लत बसाल्ने किसिमको मसल रिल्याक्सट्यान्ट हो, जुन युरोपमा प्रतिबन्धित छ। कारिसोप्रोडोलको प्रयोग अमेरिकामा गरिन्छ, तर एकदमै छोटो समय अर्थात् करिब 3 साताका लागि। उक्त औषधि सेवन गर्न छाड्दा डर लाग्ने, निन्द्रा नलाग्ने अनि भ्रम पैदा हुने जस्ता दुष्प्रभाव हुने गर्दछन्। ती दुई औषधिको मिश्रणको प्रयोग गर्न भने संसारमा कतै पनि इजाजत छैन, किनकि त्यसले श्वास प्रश्वासमा कठिनाई उत्पन्न गर्ने, सिजर हुने र बढी मात्रामा लिँदा ज्यान नै जाने खतरा छ। जोखिमका बावजुद पश्चिम अफ्रिकी देशहरूमा यी ओपिओइड निकै चल्तीमा छन्, किनकि ती सस्ता र सजिलै उपलब्ध छन्। सार्वजनिक रूपमा उपलब्ध निर्यात सम्बन्धी आँकडामा एभिओ फार्मास्युटिकल्स तथा उसको अर्को कम्पनी वेस्टिफन इन्टरनेसनलले 10 लाख ट्याब्लेट घाना तथा अन्य पश्चिम अफ्रिकी देशहरूमा पठाएको देखिन्छ। 22.5 करोड जनसङ्ख्या रहेको नाइजेरिया उक्त औषधिको सबैभन्दा ठूलो बजार रहेको छ। झण्डै 40 लाख नाइजेरियालीहरूले कुनै प्रकारको ओपिओइडको दुरुपयोग गर्ने गरेको अनुमान त्यहाँको राष्ट्रिय तथ्याङ्क विभागले गरेको छ। भारतको खाद्य एवं औषधि व्यवस्थापन निकायले एभिओको सम्पूर्ण स्टक जफत गरिएको र थप उत्पादन रोकेको जनाएको छ। कम्पनी विरुद्ध थप कानुनी कारवाही गरिने पनि उसले बताएको छ।
नेपाल अहिले रोजगारीको अभावले युवाविहीन बन्दै गएको छ। त्यसमाथि बचेका युवा पुस्ता समेत लागु औषधको दुर्व्यसनमा फस्न पुगे भने भोलि नेपालको अवस्था कस्तो होला? यो सङ्कट केवल लागु औषध नियन्त्रणको विषय मात्र होइन, सामाजिक अस्तित्वकै लडाईँ पनि हो। जब एक पुस्ता लागु औषधमा डुब्छ, त्यसले समग्र देशको भविष्यलाई नै अन्धकार बनाउँछ। यदि अहिले नै ठोस कदम चालिएन भने नेपालमा सामाजिक संरचना नै धराशायी बन्न सक्छ। कडा कानुनी कारबाही, सीमा क्षेत्रमा कडाई, आधुनिक प्रविधिबाट निगरानी, शिक्षा प्रणालीमा चेतनामूलक कार्यक्रम र रोजगारीका अवसरहरू सिर्जना नगरेसम्म यो समस्या झन भयावह बन्दै जानेछ। अमेरिकामा भएको फेन्टानिलको महामारीबाट पाठ सिक्दै नेपालले समयमै सचेत हुनुपर्नेछ। नत्र आज जुन सङ्कटलाई हामी नजरअन्दाज गर्दैछौँ, भोलि यही सङ्कट हाम्रो समाजको अस्तित्व समाप्त पार्ने तहसम्म पुग्न सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।